चेहरा बदलिया तो क्या हुआ, सीजन बदलिया तो क्या हुआ, पर हम बदलने वाले में नहीं है बेटे, नहीं है। रियल म्याड्रिडले पहिलो सिजन जस्तै रियल म्याड्रिड फ्यानहरूलाई 90 मिनटसम्म ट्रमा दिएर, करेन्ट लगाएर, लास्टमा झड्का दिएर चाहिँ स्पाइनल विरुद्ध चाहिँ 2-1 को कहानी बनाएर चाहिँ जोसे मोरिनोको अन्डरमा पहिलो जित निकालिसकेको छ। लालिगामा 3 पोइन्ट एड गरिसकेको छ। म्याचको सुरुवाती पनि बवाल भएको थियो, इन्डिङ पनि बवाल भएको थियो, तर मिडको जुन कुरा थियो नि अति नै ट्रमा थियो। तर के के थियो, के के कुरा कमी भएका छन्, के के कमजोरी भएका छन्, सबै बारेमा चाहिँ यस भिडियोमा चर्चा गर्नेछौँ। त्यसै गरी दोनों भाइ दबाई मचाई म्यान्चेस्टर युनाइटेड पनि के जसको एक्सपेक्टेसन यो लेभलमा थियो, यो पटक त म्यान्चेस्टर युनाइटेड टप 5मा फिनिस गर्छ भनेर भनिएको छ र पहिलो म्याचमा नै सबै कुरा नै सकियो चाहिँ नभनौँ, तर म्यान्चेस्टर युनाइटेडको सुरुवातीले चाहिँ अति नै मान्छेलाई डिसपोइन्टेड गराएको छ र प्रिमियर लिग चाहिँ ब्याक भयो है भन्ने चाहिँ अनुभूति गराएको छ। र आज हामी मेनली चाहिँ रियल म्याड्रिडको स्पाइनल विरुद्धको 2-1 को जितको कुरा गर्नेवाला छौँ र त्यसै गरी म्यान्चेस्टर युनाइटेडको 2-0 को चाहिँ हल सिटीसँगको हारको विरुद्धको चर्चा गर्नेवाला छौँ। र सबैभन्दा पहिला जाउँ भाइ भाइ दोनों मचाई म्यान्चेस्टर युनाइटेडको 2-0 को कहानी। म्यान्चेस्टर युनाइटेडको एक्सपेक्टेसन के थियो, यो लेभलमा थियो। किन थियो? माइकल क्यारिकले जुन म्यान्चेस्टर युनाइटेड डुबिसकेको थियो, समुद्रभित्र घुसिसकेको थियो र त्यहाँबाट उतारेर ल्याएर कम्फर्टेबल तरिकाले चाहिँ नाउ पार गराइदिएको थियो। यानि कि म्यान्चेस्टर युनाइटेडलाई पहिलो सिजनमा जुन चाहिँ माइकल क्यारिकले जब चाहिँ म्यान्चेस्टर युनाइटेडलाई ह्यान्डल गरेका थियो, त्यो ह्यान्डल पछाडिको मात्र नम्बर जोड्ने हो भने प्रिमियर लिग विनर हुन्थ्यो। तर त्यस पछाडि जुन तरिकाले चाहिँ टप 5मा कम्फर्टेबली फिनिस गर्यो म्यान्चेस्टर युनाइटेड, च्याम्पियन्स लिगमा ब्याक भयो अनि प्रिमियर लिगमा पनि धस्नु गर्छ भन्ने एउटा एक्सपेक्टेसन ल्यायो र ट्रान्सफर मार्केटमा पनि एक दुईवटा प्लेयर थपियो। जुन तरिकाको म्याथ्युस कुनाको फर्मको कुरा गर्नुहोस्, ब्रुनो फर्नान्डेसको कुरा गर्नुहोस्, अनि त्यस पछाडि लिएर सेस्को कुरा गर्नुहोस् र अन्य पनि एकदमै पोजिटिभ देखिएका बेला चाहिँ एउटा एक्सपेक्टेसन के भएको थियो भने यो पटक म्यान्चेस्टर युनाइटेडले च्याम्पियन्स लिग फाँड्छ, प्रिमियर लिग फाँड्छ भनेर चर्चा गरिरहेका थिए। र सायदै तपाईँले प्रिडिक्सन जसको पनि हेर्नुभयो भने यो पटक म्यान्चेस्टर युनाइटेड टप 5 भित्र अटाउँछ भन्ने प्रिडिक्सन छ। तर त्यस्तो समयमा चाहिँ सुरुवाती के भयो, हल सिटी जुन चाहिँ भर्खर न्युली प्रमोटेड भएको, जुन हल सिटी एकदमै स्ट्रगल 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 गरेर चाहिँ प्रमोट भएको टिम हो, जुन टिमको अगेन्स्टमा यस्तो पत्तुर यस्तो झुर प्रदर्शन देखाएर हारेको छ, जुन कुराले गर्दा चाहिँ धेरै कुरालाई सिग्निफिकेन्ट गर्छ। सबैभन्दा ठुलो कुरा म्यान्चेस्टर युनाइटेडको मेन्टालिटी। र प्रत्येक सिजनको सुरुवातीमा फ्यानले के भन्छ, यो पटक त हामी च्याम्पियन्स लिगमा फाँड्यौँ, प्रिमियर लिगमा फाँड्यौँ भन्छ। अनि टिम के भन्छ, यस बार नहीं बेटे नहीं बेटे भन्छ। अनि म्यान्चेस्टर युनाइटेड फ्यान के भन्छन्, हर बार नहीं, हर बार नहीं, हर बार नहीं, यही कुरा चल्दै आइरहेको छ पछिल्लो 10-15 वर्षमा क्या। अनि यो सिजन पनि केही त्यही होला कि भन्ने एउटा अनुभूति गराएको छ पहिलो म्याचमा नै। र यो पहिलो म्याच चाहिँ यस्तो तरिकाले चाहिँ हार्नको पहिला हामी यही स्टार्टिङ 11मा नै बसेर चाहिँ एकचोटि चर्चा गरौँ, जुन चाहिँ तपाईँले स्ट्याट्स पनि हेर्न सक्नुहुन्छ। जुन हल सिटीले चाहिँ मतलब हुन्छ नि झुक्किएर म्यान्चेस्टर युनाइटेडसँग जित्या होइन, कम्पिटिसन दिएर जित्या होला। इन टर्म्स अफ पोजिसन बेसमा कुरा गर्नुहुन्छ भने अभियसली म्यान्चेस्टर युनाइटेड बवाल देखिरहेको छ, तर म्यान्चेस्टर युनाइटेडको यो पोजिसन कस्तो टाइममा र कस्तो ठाउँमा लुज भइरहेको थियो अनि पास कस्तो तरिकाले चाहिँ एकुरेसी भइरहेको थियो भन्ने कुरा हेरिसकेपछि यो पोजिसन पनि तपाईँलाई वाइयाल लाग्छ क्या, लिटरली वाइयाल लाग्छ क्या। त्यस्तो टाइपको गेम खेलेको थियो, जहाँ एक्सजी पनि हेर्नुहुन्छ भने हल सिटीले बबाले गरेको छ। जुन हल सिटी भनिरहेको थियो हामीलाई एउटा पोइन्ट भए पनि हामी चाहिँ यो कुरामा चाहिँ प्राउड फिल गर्नेछौँ भनेर भनिरहेको समयमा चाहिँ म्यान्चेस्टर युनाइटेडले होइन 3 पोइन्टै लिएर जा भन्ने तरिकाको गेम खेलेर चाहिँ दिएको छ। भनेको मतलब हल सिटीले डिजर्भिङ खेलेर जितेको छ। त्यस पछाडि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ जुन चाहिँ स्टार्टिङ 11मा सबैभन्दा ठुलो कुरा म के भन्छु, हिजोको म्याचमा चाहिँ यो हल सिटी त हो, यो हल सिटीलाई त हामी इजिली जित्छौँ भन्ने तरिकाको चाहिँ कता न कता म्यान्चेस्टर युनाइटेडको प्लेयर म्यानेजर दुइटैको साइडमा चाहिँ त्यो कन्फिडेन्स, त्यो मेन्टालिटी चाहिँ देखिन्छ क्या। जुन हिजो सुरुवातीमा जुन हल सिटीले गोल गर्दाखेरि उनीहरूलाई केही मतलबै थिएन क्या, त्यस्तो मतलब के हुन्छ र हामी फर्काइहाल्छौँ नि भन्ने तरिकाको कन्फिडेन्स देखिन्थ्यो। न त प्लेयर मार्किङ थियो, न त राम्रोसँग बल होल्ड गर्न सकिरहेको थियो, पोजिसन त राखेको छ तर यस्तो ठाउँमा डिस्पोजिसन भइरहेको थियो जुन कुरै छोडिदिनुहोस्, त्यो तरिकाले ड्याङ ड्याङ गोल गरिदियो। त्यस पछाडि जुन म्यान्चेस्टर युनाइटेडले जुन तरिकाको क्रसेसहरू फाल्थ्यो, जुन तरिका यति वाइयात लाग्थ्यो जुन कुरै छोडिदिनुहोस् क्या, अनि म्यान्चेस्टर युनाइटेड यही हो जस्तो हामीलाई लाग्थ्यो क्या। अनि त्यस पछाडि जुन तरिकाले पछाडिको डिफेन्स लाइनमा डिफेन्सको अप्रोचमा कुरा गर्नुहुन्छ भने माइकल क्यारिकले दिएको इन्स्ट्रक्सनलाई चाहिँ डिफेन्डरहरूले फलो गरेका थिएनन्। अनि त्यस पछाडि जुन चाहिँ फ्रन्टमा जुन माथिको छ म्याथ्युज कुना गर्नुहोस्, डोर्गुको कुरा हेर्नुहोस्, एम्बुइमोको कुरा हेर्नुहोस्, यिनीहरू चाहिँ अगाडि फ्रन्टमा पनि स्ट्रक्चरमा बसेको थिएन। जुन तपाईँले सेटअपमा हेर्नुहुन्छ भनेपछि म्याथ्युज कुना स्ट्राइकर छ, तर तपाईँले गेममा हेर्नुभयो भने यसले सबभन्दा बढी चाहिँ राइट विङतिर खेलिरहेको थियो, जुन चाहिँ विङ्गर कहिल्यै पनि खेल्दैन त्यो प्लेयर विङ्गरमा खेलिरहेको छ। म्याथ्युज कुना अगाडि आइरहेको छ, डोर्गु जो चाहिँ स्टार्टर आएर खेल्ने प्लेयर पनि होइन, त्यति बिलिभ पनि गर्न सकिँदैन, त्यस्तो टाइपको खेलाएको थियो। भनेको मतलब हिजो पहिलो कुरा कन्फिडेन्स, त्यस पछाडि प्लेयरको मेन्टालिटी, अनि त्यस पछाडि लिएर म्यानेजरको पनि कता न कता त्यो कुरा चाहिँ फल्ट देखिन्छ। र यसरी चाहिँ म्यान्चेस्टर युनाइटेडले आफ्नो सुरुवाती नै यस्तो जुर गरेको छ कि सबैलाई चाहिँ प्रिमियर लिग चाहिँ ब्याक भयो है भन्ने चाहिँ फिल भने गराएको छ। त्यस पछाडि जाउँ रियल म्याड्रिड। रियल म्याड्रिडको कहानी पनि अभियसली पहिलो सिजन ब्याक टु ब्याक दुई सिजन हामीलाई यस्तै ट्रमा भएको छ कि रियल म्याड्रिडले नराम्रो नराम्रो खेलेको छ, 90 मिनट यस्तो यस्तो गरेर सिजनमा पनि सेकेन्ड टेबलमा फिनिससम्म गर्न भ्याएको थियो, तर कहिले पनि कन्भिन्सिङ खेलेको थिएन। र अहिले पनि जोसे मोरिनोको अन्डरमा धेरै पोजिटिभको कुरा गरिरहेको छौँ, धेरै ट्रान्सफरको कुरा गरिरहेको छौँ, तर सुरुवातीको कुरा गर्ने भने त्यस्तै ट्रमा दिने खालको थियो, यानि कि कन्भिन्सिङ गेम थिएन, तर पनि जित निकाल्यो। र मैले बारम्बार भनेको छु जोसे मोरिनोको अन्डरमा यदि तपाईँ ब्युटिफुल फुटबल जहाँ चाहिँ हाई स्कोरिङ म्याच त्यो आशा गर्नुहुन्छ भने त्यो आशा नगर्नुहोस्, त्यो कुरा हुँदा पनि हुँदैन। तर कुरा के हो भने यसको मतलब यो होइन कि 2-1 जित्यो यसैमा म खुसी छु, यसै नै ठिक छ भन्ने पनि होइन। किन भनेपछि हिजोको म्याचमा जुन चाहिँ सुरुवातीको कुरा गर्नुहुन्छ भने अति एक्सेप्सनल, अति बेटर थियो। यदि तपाईँले चाहिँ सुरुवातीको 20 देखि 25 मिनटसम्म रियल म्याड्रिडको प्रदर्शन हेर्नुभयो भने तपाईँले सल्युट ठोक्नुहुन्थ्यो, तपाईँ जोसे मोरिनोको स्ट्रक्चरमा बसेर खेलिरहेको छ जस्तो लाग्न सक्छ। त्यस पछाडि लिएर जब आर्दा गुलरले चान्स क्रिएट गरेर आउँछ त्यसलाई युटिलाइज गर्न सकेका हुँदैन, केही पनि गर्न सकेका हुँदैन र त्यो समयमा गोल कन्सिड गर्छौँ र त्यो गोल कन्सिड पछाडिको जुन अवस्था छ नि त्यो एकदमै ट्रमा दिने खालको थियो क्या। लाइक हुन्छ नि 80-85 मिनटसम्म त मैले होप नै हारिसकेको थिएँ कि सिजनको सुरुवाती नै हाम्रो ड्रबाट हुने भयो भन्ने एउटा त्यस्तो अनुभूति गराएको थियो। तर लास्टमा गएर जो चाहिँ किलियन एम्बापेले गर्न सकेको थिएन, जुन चाहिँ भिनिसियस जुनियरले गर्न सकेको थिएन, त्यो कुरा चाहिँ कार्लो स्पाईले गर्यो। कार्लोस स्पाईको जुन मैले बारम्बार चर्चा गर्दै आइरहेको छु, यो मान्छेले हामीलाई होसिलोको झल्को दिइरहेको छ र हामीलाई सुपर सबको किन खाँचो छ, हामीलाई नम्बर 9 को किन खाँचो छ, जब हामीलाई सुपर सबमा चाहिएको प्लेयर यस्तो स्ट्राइकर हुनैपर्छ भनेर हामीले बारम्बार किन कराएको। र यो मान्छेको यदि तपाईँले चाहिँ प्री सिजनमा म्याच हेर्नुभयो र हिजोको म्याच हेर्नुभयो भने यो मान्छे यति काम छ, यति कम्पोज छ र पर्फेक्ट नम्बर 9मा हुनुपर्ने गुण मजाको छ क्या। अनि त्यो हिसाबले गर्दा हिजोको सबैभन्दा पोजिटिभ नोट इन्ड गर्न कार्लोस स्पाईले आफ्नो रोल खेले। त्यस पछाडि जुन चाहिँ सुरुवातीको कुरा गरौँ, जुन जुड बेलिङमको गोलबाट सुरुवात भएको थियो र यहाँ हेर्न सक्नुहुन्छ आर्दा गुलर। हामीले पहिलो सिजन चाहिँ एउटा set pieces taker Trent Alexander Arnold पनि इन्जोर्ड थियो, त्यतिखेर त्यस्तो लिने मान्छे थिएन र आर्दा गुलरमा त्यति म्याच्युरिटी थपेको थिएन। बट यो सिजन हेर्नुहुन्छ भने आर्दा गुलरमा म्याच्युरिटी मात्र होइन, यो मान्छे अब फुटबललाई इन्जोय गर्नेवाला छ र अब फुटबललाई म्याजिकमा परिणत गर्नेवाला छ क्या। त्यस्तो टाइपको प्रदर्शन हिजो यसले एसिस्ट दियो, यसले यो गर्यो भन्ने मात्र होइन, यसले हामीलाई पोजिटिभ नोट एउटा के दिएको छ आर्दा गुलरले। सबभन्दा पहिलो कुरा रियल म्याड्रिडमा अहिले सेट पिसेस टेकर जो चाहिँ एकुरेसी सेट पिसेस टेकर हामीले पाएका छौँ, प्लेमेकिङ रोल जो चाहिँ एभ्री पोजिसनमा गएर खेल्न सक्छ। जोसे मोरिनोले पनि बारम्बार भनेको छ कि आर्दा गुलरले चाहिँ कता न कता लुका मोड्रिचको रोल चाहिँ सम्हाल्न सक्छ जस्तो आफूलाई फिल हुन्छ र त्यसमा म युज गर्नेवाला छु, काम गर्नेवाला छु भनेर भनेका छन् भने आर्दा गुलर मेरो लागि चाहिँ हिजोको म्याचको सबैभन्दा टप प्लेयर थियो। र त्यसपछि आर्दा गुलरले त्यो क्रसेस फाल्छन् र जुड बेलिङमको त्यो बक्स प्रेजेन्ट। जुड बेलिङम हामीले भनेका छौँ जब जुड बेलिङमलाई तपाईँ नम्बर 10 खेलाएर अगाडि बक्समा प्रेजेन्स गर्न दिनुहुन्छ भने यो प्लेयरले स्ट्राइकरले गर्न नसकेका कुरा गर्न सक्छ। जुन कुरा हामीले जब हामीसँग नम्बर 9 नै थिएन त्यो सिजनमा कस्तो पर्फर्मेन्स दिएको थियो, जब चाहिँ जुड बेलिङम पहिलो सिजन आएको थियो त्यो सिजन हेर्नु न, त्यसको कतिसम्मको क्लिनिकालिटी छ, कस्तो मेन्टालिटीले हिँड्छ, कस्तो समय के अरे स्ट्रगल गर्छ टिमको लागि भन्ने कुरा एभ्री टाइम देखेको कुरा र हिजोको म्याचमा पनि त्यो कुरा हामीले मजाले देख्यौँ र जुड बेलिङमले जुन चाहिँ आफ्नो वर्ल्ड कपको फर्म थियो त्यसलाई नै कन्टिन्यू गरेको छ र यसरी सुरुवाती बबाल तरिकाले भएको थियो। र त्यस पछाडि लिएर मिडमा गएर चाहिँ हाम्रो डिफेन्समा धेरै स्पेस बन्यो र त्यस पछाडि जुन कुरालाई चाहिँ स्पाइनलले धेरै युटिलाइज गर्यो। मलाई त के लागेको थियो भने अझै पनि रियल म्याड्रिडले 1-2 गोल खान्छ जस्तो लाग्थ्यो कि, किनभने डिफेन्समा यत्रो ग्याप थियो जुन कुरै छोडिदिनु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ त्यो जुन चाहिँ स्पाइनलले हानेको गोलको यतापट्टि साइडमा हेर्नुहुन्छ भने पुरै स्पेस छ क्या, त्यो स्पेस चाहिँ हिजो रियल म्याड्रिडको डिफेन्समा क्रिएट भएको छ र बिग म्याचमा यो स्पेस चाहिँ क्रिएट हुनु हुँदैन। अब पहिलो म्याच हो, पहिलो म्याचमा जुन ट्रान्सफरबाट आएको हाम्रो डिफेन्डर मानिएको मार्को कुकुरेला स्टार्ट गराएको थिएन होइन, हिजो गराएको थिएन, तर कोनाटेले चाहिँ बबाल गरेको थियो है डिफेन्स लाइनमा। त्यो कुरा चाहिँ जुन मिड म्याचमा गएर त्यस्तो समस्या देखेको थियो। त्यसपछि मिडफिल्डमा बर्नार्डो सिल्भा अति नै डिस्पोजिसन भइरहेको थियो र बर्नार्डो सिल्भालाई त त्यहाँ एडप्ट गराउन खोजिएको छ, किन भनेपछि हामीलाई डबल पिभेट दुईवटा सिडिएम चाहिन्छ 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 भनेर भनिरहेका छौँ। एउटा भालभर्देले त जो चाहिँ डिफेन्सिभ कन्ट्रिब्युसन दिन्छ भनिरहेको छ र अर्को हामीसँग चुवामेनी छ र त्यो दुईटाको जुन चाहिँ कम्प्याक्ट बनाउने र डेप्थ बनाउनको लागि जसरी पनि बर्नार्डो सिल्भालाई चाहिँ तयार गर्ने भनेर भनेको छ र त्यो अप्रोच हिजोको म्याचमा पनि मजाले देखिएको थियो। तर त्यहीँबाट स्पेसहरू क्रिएट भइरहेको थियो, त्यहीँबाट हाम्रो फल्टहरू भइरहेका थिए। अनि जहाँ चाहिँ कार्लोस स्पाईको कुरा गर्नुहुन्छ भने यो मान्छेको जहाँ फिनिसिङ हेर्नुहोस् त्यहाँ बक्स पोजिसन, जहाँ किलियन एम्बापेको चाहिँ यो गोलमा चाहिँ कन्ट्रिब्युसन चाहिँ छ है। किलियन एम्बापे हिजोको म्याचमा होला त्योबाट गोल पनि आएन, एसिस्ट पनि आएन, त्यस्तो पनि भएन, तर त्यही उसले हानेका सर्टको कुरा हेर्नुहोस्, उसले गरेको कुरा हेर्नुहोस्, जे होस् राम्रै गरेको थियो र लास्ट त्यो गोलको कन्ट्रिब्युसन अभियसली किलियन एम्बापेको छ, तर त्यसलाई काम कम्पोज भएर चाहिँ पर्फेक्ट नम्बर 9 को रोल चाहिँ मजाले चाहिँ कार्लोस स्पाईले खोलेर चाहिँ यस्तो तरिकाको गोल गरेको थियो। त्यस पछाडि यहाँ रियल म्याड्रिडको ओभरअल रुममा हामी चाहिँ पोजिटिभ र एकदमै हेर्न लायकका र एकदमै हेर्न नलायकका गेम के अरे प्लेयरको कुरा गरौँ। हेर्न लायकको आर्दा गुलर जसको चर्चा अघि कुरा गरेको छ, जुड बेलिङ्गम अति फेनोमेनल, भालभर्दे अति फेनोमेनल, कोनाटेले मलाई मन जित्यो हिजोको क्लियरेन्सको कुरा हेर्नुहोस् जसले चाहिँ डिफेन्स चाहिँ बवाल गरेको थियो। अनि त्यस पछाडि लिएर हेर्न नसकिने प्लेयर कोही थियो भने त्यो भिनिसियस जुनियर थियो। भिनिसियस जुनियरको न त क्रसेस राम्रो छ, न त पासै राम्रोसँग दिइरहेको छ, न त सुट आफै नै राम्रो गरिरहेको छ, यत्तिकै अपोनेन्टसँग डिस्कस गरिरहेको छ, यत्तिकै डाइभिङ गरिरहेको छ। अनि यो भिनिसियस हाम्रो हुँदै होइन, यसले फेस चेन्ज गरिरहेको मात्र होइन कि यो भिनिसियस हाम्रो होइन भन्ने तरिकाको फिल दिएको थियो र यो तरिकाले चाहिँ भिनिसियस जुनियरले चाहिँ एकदमै डिसपोइन्टेड खेलेको थियो। भिनिसियस जुनियरको यो डिसपोइन्टेड भएको पहिलो म्याच होइन, प्री सिजनमा पनि यस्तै तरिकाले खेलेको थियो। र त्यस पछाडि लिएर ओभरअल रूपमा हेर्नुहुन्छ भनेपछि हाम्रो मार्को कुकुरेलाले आफ्नो डेब्यू गरे, एन डायमन्डले गरे, त्यस पछाडि ट्रेन्ट र कामाभिङ्गा पनि बेन्चबाट नै आएका थिए, कार्लोस स्पाईले आफ्नो डेब्यू गोल गरे र ओभरअल रूपमा जित निकालियो। जित सबभन्दा ठुलो कुरा हो। स्ट्याटिकल्ली तपाईँले हेर्न सक्नुहुन्छ भने हामीले राम्रै खेल्या हो, राम्रै एक्सजी जेनेरेट गरे हो, तर मैले भने नि जुन चाहिँ हाम्रो मिड समय छ नि, मिड समयमा जुन चाहिँ चान्स क्रिएट आर्दा गुलर गइसकेपछि चान्स क्रिएट पनि धेरै हुन सकेन, अनि त्यस पछाडि लिएर त्यो युटिलाइज पनि राम्रोसँग हुन सकेन र भिनिसियसको साइडबाट अति नै मिस्टेकमाथि मिस्टेक भइरहेको थियो र त्यो कुराले गर्दा अति नै डिसपोइन्टेड बनायो। तर ओभरअल रूपमा स्ट्याटिकली पनि you can check 2.71 XG generate गरेको छ, 63 पोजिसन राखेको छ र कुनै पनि साइडमा हेर्नुहुन्न कि जहाँ चाहिँ बेटर साइड चाहिँ स्पाइनलको देखेको छ भनेर। तर यो पर्फर्मेन्सले भने हामीलाई पुग्दैन भन्ने चाहिँ मेरो कन्क्लुजन हो। र यस टिममा हामीले जस्तै अब यो त सिजनको सुरुवाती हो र यसलाई नै लिएर हामीले सबै थोक यही नै हो र यस्तै नै हुन्छ भन्ने पनि होइन र यसमा सुधार्न सकिने, यसमा पोजिटिभ आउन सक्ने कुरा पनि छन्, तर हिजोको म्याच चाहिँ त्यति कन्भिन्सिङ भने थिएन। हिजोको म्याचको कहानी यति नै थिए र आजलाई यति नै गरौँ। See you in the next video.